एकदम राम्रो छ, राम्रो छ एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? के मन पर्यो सिनेमाको?
फिल्म एकदमै राम्रो छ।
के चाहिँ मन पर्यो सिनेमाको?
सबै मन पर्यो, सबै मन पर्यो।
सबै कलाकारको
कटाक कुटुक सुरुदेखि अन्तिमसम्म, हाँस्नेदेखि अन्तिमसम्म एउटा आमाप्रतिको माया, देशको आमा, आफ्नो आमाप्रतिको मायालाई चाहिँ अगाडि जे होस् प्रस्तुत गर्न खोजेको मन पर्यो। अनि अहिले जुन ट्रम्पले एउटा भिसा रोकिरहेछ नि, त्योसँग मिल्दोजुल्दो के।
वाउ, बब्बाल लास्ट राम्रो। के चाहिँ मन पर्यो?
रमाइलो छ।
राम्रो थियो, एकदमै फन्नी थियो। Funny and fantastic.
कस्तो लाग्यो? के मन पर्यो?
बब्बाल बब्बाल।
के चाहिँ मन पर्यो सिनेमाको?
मैले एकदम राम्रो लाग्यो सबै कुरा,
सबै कुरा भन्नाले विशेष मन परेको पार्ट चाहिँ अब कथावस्तु, कलाकारको अभिनय, फिल्मले दिन खोजेको सन्देश,
कलाकारको अभिनय, कथावस्तु राम्रो थियो, ह्याप्पी एन्डिङ राम्रो थियो, एकदमै एकदमै वर्थ it छ।
पैसा वसुल हुन्छ कि हुँदैन?
हेर्न आउनु सबैजना, टाइम मिलाएर आउनु है।
अब फिल्मको बिजनेस, दर्शक प्रतिक्रियादेखि लिएर अब आजसम्म चौथो दिनमा छ, आज के कस्तो भइरहेछ?
अब बिजनेस त के भइरहेछ सबैलाई थाहा छँदैछ, अनलाइनबाटै हेर्न मिलिहाल्छ होइन, कोहीबाट लुकेर लुकिने चिज पनि होइन, राम्रै गइरहेछ। र सबैभन्दा राम्रो चिज चाहिँ अहिले जति पनि दर्शक आएर हेरिदिइराख्नु भएको छ उहाँहरूको रेस्पोन्स एकदमै पोजिटिभ छ, फिल्म मन पराइदिनु भएको छ। अब यो वर्ड अफ माउथबाटै बिस्तारै चाहिँ यसले पिकअप लिँदैछ फिल्मले चाहिँ अब बल्ल। अब अरू केही छ?
हिजोसम्म हरियाजी होइन, विनयजी सँगसँगै हुनुहुन्थ्यो, आज हुनुहुन्न, उहाँहरूलाई दर्शकले नै खोजिराख्नु भएको थियो कि, सो यो पनि जानौँ न।
हजुर, यस्तो हो, कलाकार त धेरै हुनुहुन्छ होइन हाम्रो फिल्ममा, झन्डै झन्डै तपाईँको 43 जना कलाकार हुनुहुन्छ। तर अहिले जो जो अभाइलेबल हुनुहुन्छ उहाँहरू आउनु भएको छ। कति कलाकारहरूको त सुटिङ नै परेर चाहिँ उहाँहरू सुटिङमा व्यस्त हुनुहुन्छ। अनि विनयजीको कुरा चाहिँ गर्दाखेरि अहिले विनयजी चाहिँ अब आज सो चाहिँ तपाईँको एकदमै राम्रो प्रतिक्रिया दर्शकहरूबाट आएको भएर चाहिँ विनयजी चाहिँ अहिले लभी मलमा हुनुहुन्छ। अनि हामी चाहिँ यताको कभर गर्न आयौँ प्रतिक्रिया लिन दर्शकहरूको कस्तो छ फिल्म भनेर। हरियाजी चाहिँ हिजो पानी परेको थियो, अलिकति बिरामी हुनुभएको छ, नत्र भए अरू दर्शक त हामी अरू एक्टरहरू सबैजना त अभाइलेबल हुनुहुन्छ, रेस्ट अफ the चाहिँ सुटिङमा हुनुहुन्छ।
भोलि फेरि आउनुहुन्छ।
ओके, कतिको मिस गर्दै हुनुहुन्छ रेशमजीलाई तपाईँले?
मैले गरेको दाइ प्लिज आउनु न, यतै आउनु न भनेको, अब म आइसकेँ त नानु, अब एकछिनमा लभिङमै भेटौँला भन्नुभयो। मिस हुन्छ, सबैजना सँगै भयो भने रमाइलो हुन्छ, अझ दर्शकहरूले अझै साक्षात्कार गर्न पाउनुहुन्छ, उहाँहरू पनि खुसी भएको देखेर हामीलाई पनि खुसी लाग्छ नि त।
ओके, आज झन् शनिबारको छेको पारेर होइन हलहरू अझ ज्यादा अब बुक भइरहेको छ, प्याक भइरहेको छ होइन, सो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? आजको बेस्ट कम्प्लिमेन्ट के हो?
मलाई चाहिँ सबैभन्दा खुसी चाहिँ क्या कमेडी मुभी भन्यो भने कस्तो रमाइलो लाग्ने रहेछ। अनि आज चाहिँ मैले धेरै अडियन्सबाट कस्तो राम्रो मुभी, हाँसेको हाँसे भयौँ हामी त, लास्टमा अलिकति उ भयो नत्र हाँसेको हाँसे भयौँ भनेर भनिरहनु भएको थियो कि।
हाँस्दा हाँस्दा रोयो पनि भन्दै हुनुहुन्छ दर्शकहरूले, अनि पार्ट टूको पनि माग गरिरहनु भएको छ नि।
हजुर हजुर,
पार्ट 2 यही हो नि।
थ्री अब
होइन, अझै पनि फेरि अझै पनि माग गरिरहनु भएको छ, फेरि
फेरि फेरि फेरि आयो
ए अब
पनि यही कलाकारलाई लिएर माग गरिरहनु
रेशम फिलिली।
तेस्रो भाग भन्नुभएको,
भएको छ।
तेस्रो
हजुर, तेस्रो नै।
तेस्रो भाग पनि अब हेरौँ। अब तपाईँको पहिला यसरी नै माया दर्शकहरूले गरिराख्नु भयो भने त अवश्य नै बन्छ होइन।
यस्तै माया पायौँ भने।
अब जतिजना आइदिनु भएको छ, सबैले मन पराइदिनु भएको छ, अझै दर्शक आएर एकताल हेरिदिनुहोस् होइन। अरू भन्नु न।
दर्शकहरू आउने क्रम जारी छ होइन, दर्शकहरू झन् हल प्याक भइरहेको छ, हिजो अस्तिभन्दा आज अझ ज्यादा दर्शकहरू हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, त्यो त दर्शकहरू देख्न पाउँदा, दर्शकको प्रतिक्रिया सुन्न पाउँदा, ठुलो स्वरमा चाहिँ फिल्म कमेडी छ भन्दा त्यो त कुन निर्माता खुसी हुन्न, अभियसली सबै खुसी हुन्छ नि। म पनि खुसी छु आज चाहिँ। आजको जुन चाहिँ रेस्पोन्स दर्शकहरूले दिनुभयो, जुन चाहिँ हाम्रो स्टार्टिङ अलिकति स्लो नै थियो र आजको दिनसम्म आउँदा चाहिँ अलिकति लिफ्ट भएको जस्तो चाहिँ म आफैलाई पनि पर्सनली फिल भएको छ, त्यो तपाईँहरूलाई पनि भएको होला है, किनकि हामी सँगै कति हलहरू त रिभ्यू लिनलाई गइ नै रहेको छौँ। त्यो हेर्दाखेरि चाहिँ तपाईँको हिजोको दिनमा भन्दा आजको दिनमा अलिकति बेटर भएको दिँदा त मलाई त एकदमै खुसी नै लागिरहेको छ। र सबैभन्दा धेरै खुसी त अझ हामीले जुन मेहनत गरेर बनाएको फिल्म छौँ, दर्शककोले मन पराएर राम्रो प्रतिक्रिया दिँदा त त्यो जतिको त खुसी त त्यसलाई चाहिँ तपाईँको डिस्क्राइब नै गर्न मिलिरहेको छैन।
सो अरू आर्टिस्टहरूसँग त हामीले हिजो सोधेका थियौँ, तपाईँ कम बोल्नुहुन्छ, बोल्नु नै हुन्न, सो तपाईँलाई नै सोधौँ, यो भुइँचालो र रेशम फिलिलीको के कनेक्सन छ? हिजो पनि ट्रोलदेखि मिमहरू सबैतिर के छ, यो के भइरहेछ भन्ने खालको मिम बनेको बनेछन् क्या, यसले चाहिँ अझ प्लस पोइन्ट पनि भइरहेछ, पब्लिसिटी पनि भइरहेछ, के छ यो कनेक्सन खासमा?
हजुर, यो कनेक्सन चाहिँ यस्तो हो, हाम्रो शिवरात्रिको दिनमा तपाईँको फिल्म रिलिज भएको थियो होइन, 15 गतेसम्म पनि दर्शक आउनु भएन भनेर चाहिँ 16 गतेको चाहिँ राति झकझगाएको मात्र हो, ए फिल्म छ है हलमा गएर हेर्नु, राम्रो छ, राम्रो बनाएछ भने त्यो झकझगाउने काम मात्र गरे हो त्यो भुइँचालोले चाहिँ।
सो भुइँचालोले झकझकायो होइन, अहिले चाहिँ जताततै रेशम फिलिली र भुइँचालो सँगै जोडेर मिम एन्ड ट्रोल भनिरहेछ, यसले कतिको फिल्मलाई फाइदा गरिरहेछ सरबाट जानौँ न।
डाइरेक्टर
पब्लिसिटीको हिसाबले फिल्मलाई पहिलाको भुइँचालोसँग कनेक्ट गरेर पब्लिसाइज भइरहेछ भने त अब त्यो पब्लिसिटी भइरहेकै होला मान्छु म पनि होइन। अब ट्रोल बनिरहेछ भनेपछि सबैजनाको टक अफ the town भइरहेछ भनेपछि पब्लिसिटी अब केही हदसम्म त्यसले हेल्पै गरेछ होला भन्छु म।
सो यो मायाहरूले गरेर तपाईँको पहिलो काम होइन, अझै कति उत्साहित बनिराख्नु भएको छ तपाईँ अन्य कामको लागि?
डेफिनेटली अब
तारिफ पनि सबभन्दा बढी पाइराख्नु भएको छ तपाईँले प्रायः
तारिफ धेरै पाइराख्नु भएको छ, इभन फिल्मकर्मीहरूबाट पनि, मिडियाबाट, सबैबाट होइन, दर्शक मात्र होइन।
वा निरजी।
त्यसले झन् अब धेरै मिहिनेत गर्नलाई एउटा थपेको छ होइन। अझ योभन्दा अब बेटर, योभन्दा बेटर बेटर बनाउँदै जाने हाम्रो टिम, होल टिमको, मेरो मात्रै होइन होल टिमकै हाम्रो एउटा भनौँ न लक्ष्य छ अब होइन। सो हामी थ्याङ्कफुल छौँ, ग्रेटफुल छौँ दर्शकहरूको मायाको लागि प्लस रिभ्युजहरूको लागि।
सर, जस्तो यो माउथ पब्लिसिटी चाहिँ एकदम राम्रो भइरहेको छ क्या अहिले रेशम फिल्मको, दिन प्रतिदिन हामी दर्शक बढेको देख्छौँ र समग्रमा तिनवटा फिल्म आएका मध्ये सो चाहिँ कम पाइरहेको छ कि हलवालाहरूलाई केही भन्नु छ, किनकि दर्शकले राम्रो भन्दा भन्दा पनि कम दिइरहेको हो कि
हजुर, अब यस्तो जति हामीले जे जे स्पेस पाइरहेछौँ त्यसमा हाम्रो आज कति ठाउँमा हाउसफुल छ, भोलि योभन्दा बढ्ला। दर्शकहरू आउनु भएपछि न त्यो सोजहरू पनि बढ्दै जान्छ, हामीलाई त्यसमा कुनै छैन। दर्शक आउनुहुन्छ, हाम्रो सोजहरू माउथ पब्लिसिटी राम्रो छ, भोलि हलवालाले पनि थप्नुहुन्छ भन्ने हामी त्यो स्योर छौँ होइन। सो त्यही हो, दर्शकहरूलाई चाहिँ आएर हेरिदिन चाहिँ अनुरोध गर्छु म। सो that अब त्यो सोज यताउता त्यसमा हामीले त्यति पर्सनली मैले चाहिँ अब त्यति त्यसमा एक्सपर्टिज राख्दिनँ होइन, तर मेरो हिसाबले चाहिँ जति पाइरहेछौँ त्यसमा हाम्रो फुल गइरहेछ, त्यसमा पनि म खुसी छु। अब त्यो बाँकी होल सोज प्रड्युसर साहबले बेसी भन्नुहुन्छ होला त्यसको लागि होइन, के हो।
रौनक दाई।
केही छ अलिअलि मनमा दुखेको छ, किनभने विशेष गरी अब यति राम्रो फिल्म भनिरहेका छन्, हामीलाई पनि बराबर दियो, कमसेकम सो नपाएर पनि दुखेको छ कि।
हजुर, होइन अहिले यस्तो भइरहेछ तपाईँको चाहिँ यो भइरहेको पनि के भन्दाखेरि तिनवटा मुभी आइरहेको छ। अब कुन मुभी, अब सबै मुभी राम्रै भनिराख्नु भएको छ होइन, प्रतिक्रिया सबै मुभीको राम्रो आएको छ। दर्शक पनि सायद कन्फ्युज भइराख्नु भयो होला कुन फिल्म हेर्न जाने कुन नजाने होइन। एकैचोटि तिनवटा फिल्म छ, तिनटैलाई टाइम मिलाउनलाई गाह्रो हुन्छ होइन। सबैलाई एउटा फिल्मलाई एक दिन दिँदा पनि 3 दिन लाग्ने भयो र 3 दिनको समय सायद कसैसँग छैन पनि होला। र अहिले जुन हिसाबले तपाईँको चाहिँ दर्शकहरू अहिले रेशम फिलिलीतिर आइराख्नु भएको छ हेरेर, र धेरैको कम्पेरिजन पनि मैले सुनिरहेको छु, प्रतिक्रिया चाहिँ रेशम फिलिलीकै चाहिँ अलि राम्रो सुनिरहेको छु मैले अरूको भन्दा पनि। अनि त्यही भइराख्दैको क्रममा चाहिँ तपाईँको दर्शक बढिराख्नु हुँदाखेरि सो पनि बढ्छ अभियसली चाहिँ होइन। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ अब सोजको लागि नै भनेर चाहिँ हलवालाहरूसँग केही गुनासो भन्दा पनि अब अहिले चाहिँ दर्शककै खाँचो नै भइरहेको हो कि जस्तो लाग्छ होइन। उहाँहरूको फ्लो अब बढ्दैछ, बढ्ने क्रम हुँदै गर्दाखेरि सो पनि बढिरहेको छ क्या, किनकि अस्तिको भन्दा तपाईँको आज आउँदाखेरि सो थपिएको छ। त्यो भनेको चाहिँ दर्शकहरूले मन पराइदिइराख्नु भएको छ, आइराख्नु भएको छ, त्यही अनुसारले नै तपाईँको सोजहरू चाहिँ निर्भर गर्छ जस्तो लाग्छ।
अहिले त अब वितरकले दिनकै रूपमा बक्स अफिसको रिपोर्ट आइरहेको हुन्छ होइन, तपाईँले भन्नुहोस् न आजको दिनसम्म कति करोड कमायो रेशम फिल्मले?
हजुर, ए मेरो चाहिँ अहिलेसम्म बक्स अफिस रिपोर्ट आइपुगेको छैन साँच्ची, मेरो हातसम्म चाहिँ आजसम्म चाहिँ उहाँहरूको मेरो सायद आइतबारसम्म आइपुग्छ यो टोटल विकको चाहिँ, किनकि आज शनिबार पऱ्यो, शनिबारको दिन परेन, हिजो शुक्रबार पऱ्यो, त्यहाँबाट पनि रिपोर्ट आएन। अब सायद एकैचोटि चाहिँ भोलि आउँछ, किनकि तपाईँको यो हप्तै तपाईँको पुरै बिदै बिदामा पऱ्यो नि त। रिलिजको दिन बिदा पऱ्यो, त्यसको दिन एक दिन वर्किङ डे, त्यो एक दिनको मात्र आउने कुरा भएन। भोलिपल्ट शुक्रबार हिजोको दिन त्यो पनि बिदै पऱ्यो, आज शनिबार बिदा हो भनेपछि सायद अब 4-5 दिनकै चाहिँ एकैचोटि आइतबार आउँछ जस्तो लाग्छ मलाई बक्स अफिस रिपोर्ट चाहिँ।
करोड माथि त पक्कै छ आकलन।
आङ्कलन चाहिँ खै अहिलेसम्म हेर्दा अब यति नै भनेर मैले जुटाउनै सकिरहेको छैन। अब हेर्नुहोस्, अब मैले यति भन्छु फेरि अरूले कति अरू नै होला भन्नुहुन्छ, त्यही भएर चाहिँ म पहिला रिपोर्ट नहेरिकन त अब आङ्कलन गर्न पनि सकिरहेको छैन अहिले कति छ भनेर चाहिँ कलेक्सन।
ओके सुपुष्पाजी, कस्तो लागिरहेछ अहिले? किनभने तपाईँले हामी फिल्म रिलिजभन्दा अगाडिको एउटा कौतूहलता र अहिले रिलिज भइसकेपछि मेन कुरा यो तिनवटा फिल्ममा अहिले पनि भन्ने कुरा आयो होइन, अरू ठिकै भने पनि फिल्म चाहिँ राम्रो रहेछ है भन्ने माउथ पब्लिसिटी चाहिँ बढिरहेको छ कि। अस्ति नै हाम्रो त्यही कुरा भएको थियो होइन, कमसेकम त्यसले चाहिँ कतिको सन्तुष्टि दिँदो रहेछ एउटा मनभित्र कि दर्शकलाई कसैलाई भन्न नपर्ने, हलमा टिकट काट्न नपर्ने, आफैले होइन आफै काट्दै गएका छन् अनि आफैले आफैले साथीभाइहरूलाई भनिरहेका छन्। त्यो गर्दाखेरि मनको खुसी कति हुन्छ?
हजुर, फर्स्ट दिन अब अडियन्सहरू हलमा धेरै कम देख्दाखेरि चाहिँ कस्तो खल्लो लागेको थियो क्या, ला अब फेरि यति राम्रो मुभी बनायौँ होइन, दर्शक माझसम्म यो मुभी पुग्दैन भने भन्ने एउटा कस्तो नराम्रो फिल भइरहेको थियो। तर त्यो दिन जति आउनुभयो, जतिजना आउनुभयो, उहाँहरूले भन्दै जाँदा सेकेन्ड डे, थर्ड डे, हिजो त हाम्रो कति सोहरू हाउसफुल थियो, आज पनि छ कति सोहरू हाउसफुल छ होइन। अनि यो देख्दाखेरि माउथ पब्लिसिटीबाट रिभ्यू दिने हाम्रो राम्रो राम्रो रिभ्यू दिने भाइ बहिनीहरू, दाजुभाइहरूले पनि कस्तो राम्रो रिभ्यू दिइरहनु भएको छ होइन। अनि एटलिस्ट मैले भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने राम्रो मुभी मासमा पुगोस्, बरु प्रतिक्रिया जस्तो आउँछ हामी एक्सेप्ट गर्न रेडी होइन, तर एटलिस्ट पुग्न चाहिँ पुगोस् भन्ने थियो। अनि त्यो आजको दिनसम्म आउँदाखेरि चाहिँ अडियन्सहरू धेरै बढेको देख्दा चाहिँ एकदमै सेटिस्फ्याक्सन छ। अनि मुभी एटलिस्ट राम्रो बनाएछ भनेर मेकर्सहरू, राम्रो राम्रो मेकर्स, क्रिटिक्सहरूले पनि भनिरहनु भएको छ। अनि त्यो कुराहरूले चाहिँ एकदमै खुसी लागिरहेछ मलाई।
डाइरेक्टर साहब, जस्तो एउटै डेटमा चाहिँ एउटै जनरका फिल्म यदि जुध्यो भने सबैभन्दा गाह्रो त्यो विषय हो। र दर्शकले कसरी हेर्छन्, यो पनि कमेडी फिल्म हो भनेर देखिएछ हेर्दाखेरि, अब कस्तो छ भित्र के छ हेर्नु थाहा छ त हुन्छ भनिरहेका छन्। अर्को एउटा लास्ट राउन्ड पनि कमेडियनले बनाएको कमेडी फिल्म भनिरहेका छन्। त्यसै कमेडी जनरा हेर्ने मान्छेको लागि दुईवटामा एउटा मात्रै अप्सन हुन्छ कि चुज उनीहरूको दिमागमा भन्ने डरले लभ स्टोरीको लागि मायावी छँदैछ होइन, तपाईँलाई त्यो लागेको छ?
मैले अब अरू दुइटा फिल्म त हेरेको छुइनँ होइन, अब के छ कथावस्तु भन्ने। अब मेरो फिल्म हामीले पहिलादेखि नै टिजर ट्रेलर हाम्रो फिल्ममा सबै छ, लभ पनि छ, रोमान्स पनि छ, एक्सन पनि छ, ड्रामा पनि छ, कमेडी पनि छ। सो सबै एउटै फिल्ममा भएपछि एउटै फिल्म हेर्दा बेटर भयो नि होइन,
सही हो।
भनेपछि सबै कुन कुन गर्ने भन्दामा यो हेर्ने सबै पाइन्छ।
सबै पाइयो नि त एउटैमा होइन। यस्तो सबै दर्शक आइदिनुहुन्छ, सबै फिल्मले माया पाओस् होइन, तर हेर्दै नहेरिकन ऊ गर्नुभन्दा चाहिँ एकचोटि आएर हेरिदिनु भयो भने चाहिँ बल्ल उहाँहरूले कम्पेयर गर्न वा त्यसको बारेमा बोल्न पनि सजिलो हुन्छ होला, उहाँहरूलाई पनि जज गर्न सजिलो हुन्छ होला। सो त्यही हो, अब अरू दुइटा फिल्मले कस्तो बिजनेस गरिरहेछ, के गरिरहेछ भन्दा पनि मेरो आफ्नो हाम्रो फिल्मले चाहिँ at least day by day सोजहरू numbers बढाइरहेको छ, त्यसमा चाहिँ म खुसी छु।